NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन आजबाट सुरु हुँदैछ। हिजो पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले महाधिवेशन एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प गरेका छौँ भनेर बताइरहँदा अध्यक्षका लागि माधव नेपाल र महासचिव घनश्याम भुसालको दावेदारी देखिएको छ र केही समय अघिसम्म अध्यक्षको दावेदार रहनुभएका सम्मानित नेता झलनाथ खनालले महासचिव घनश्याम भुसाललाई सहयोग गर्ने भन्दै दाबीबाट पछि हट्नु भएको छ। नेकपा एकीकृत समाजवादीमा नेतृत्व चयन कसरी हुँदैछ त? आज हामी कुराकानीका लागि जिवनराम श्रेष्ठसँग स्टुडियोमा छौँ। नेकपा एकीकृत समाजवादीका सचिव जिवनराम श्रेष्ठ नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनको सन्दर्भमा कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजबाट तपाईँहरूको महाधिवेशन सुरु हुँदैछ, अब केही समयपछि सुरु हुन्छ। अब नेकपा एकीकृत समाजवादीको नयाँ कमिटी कस्तो हुन्छ, नयाँ नेतृत्व कसरी चयन गर्नुहुन्छ?
अब यो आज हाम्रो चाहिँ नि दशौं महाधिवेशनको उद्घाटन सत्र छ र आज 11 बजे हामी भ्रिकुटी मण्डपमा चाहिँ नि जम्मा भएर र्यालीसहित प्रज्ञा भवनमा जानेछौँ र प्रज्ञा भवनमा त्यहाँ चाहिँ नि उद्घाटन समारोहको आयोजना हुनेछ र आजको समारोहमा हामीले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूलाई आमन्त्रण गरेका छौँ र समाजवादी मोर्चामा रहेका नेताहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र हाम्रो कार्यक्रमको समुद्घाटन हाम्रा पार्टीका अध्यक्ष कर्ण माधव कुमार नेपालले गर्नुहुनेछ र यसरी हामी आज उद्घाटन गरेर 20 गतेसम्म हाम्रो चाहिँ नि यो महाधिवेशनको कार्यतालिका रहेको छ।
हजुर, जस्तो अब
र यो सुरुमा हाम्रो अब यो चाहिँ नि जुन दस्तावेजहरू माथि छलफल हुनेछ, त्यो पारित हुनेछ। त्यसपछि नेतृत्व चयनको विधिमा हामी प्रवेश गर्नेछौँ। सम्भवतः 19मा हामी चाहिँ नि 19मा प्रवेश गर्छौँ होला। अब नेतृत्वको कुरामा हामीले यो वैधानिक व्यवस्था सुरुमा हामीले यो चाहिँ नि अब यो प्रतिनिधि परिषदको बैठक गर्दाखेरि 179 जनाको केन्द्रीय कमिटी बनाउने भन्ने प्रस्ताव थियो र केन्द्रीय कमिटीको बैठकसम्म आउँदाखेरि यसलाई अलिकति अब बढाउनुपर्छ भन्ने सुझावहरू आएका थिए। त्यही अनुसार हामीले विधानमा अहिले सचिवालयबाट 279को प्रस्ताव चाहिँ नि गरेका छौँ यो नेतृत्वमा।
तपाईँहरूको पार्टीमा अहिले अब दुईटा धार देखिएको छ। अहिलेका अध्यक्ष माधव कुमार नेपाल अध्यक्षको दावेदार हुनुहुन्छ भने उहाँको विकल्प चाहिन्छ भनेर चाहिँ घनश्याम भुसाललाई समर्थन गरिएको छ र केही पक्ष चाहिँ घनश्याम भुसाललाई अध्यक्ष बनाउने तयारीमा छ। घनश्याम भुसाल पनि अध्यक्षको दावेदार हुनुहुन्छ, महासचिव घनश्याम भुसाल। अब सहमतिको प्रयास गर्ने पनि भनिरहनु भएको छ, के हुन्छ, सहमति हुन सक्छ?
अब अहिले हामी चाहिँ नि नेकपा एमालेबाट विद्रोह गरेर आइसकेपछि यो हाम्रो पहिलो महाधिवेशन नै हो। हाम्रो चाहिँ नि निरन्तरताको हिसाबले, कम्युनिस्ट आन्दोलनको निरन्तरताको हिसाबले 2006 सालमा पुष्पलालले स्थापना गरेको यो चाहिँ नि कम्युनिस्ट पार्टी, त्यसकै निरन्तरताका रूपमा हामीले दशौं महाधिवेशन गर्दैछौँ। तर यो विद्रोह पछिको हाम्रो पहिलो नै हो। त्यसो भएको हुनाले हामी विद्रोह गरेर आइसकेपछि पार्टी निर्माणका कुराहरूमा हाम्रो जुन एउटा चाहिँ नि उचाइका साथ, जुन सक्रियताका साथ जसरी हुनुपर्ने थियो त्यो ढङ्गबाट हाम्रो हुन सकेको छैन। त्यसो भएको हुनाले हाम्रा चाहिँ नि विद्रोहमा सहभागी भएर आएका हाम्रा चाहिँ नि नेता र कार्यकर्ताहरू जसले एउटा चाहिँ नि जुन मुद्दाहरूमा विद्रोह गरे, जुन मुद्दाहरूमा नेकपा एमालेसँग फरक मतहरू राखे र यो कम्युनिस्ट आन्दोलनलाई बचाउनुपर्छ र देशको संविधानको रक्षा गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर यो विद्रोह भएको हो। त्यसैले त्यो अनुसार हामीले विद्रोहको औचित्यता पुष्टि गर्ने कुरामा केही प्रश्न चिन्हहरू चाहिँ व्यापक रूपमा उठेका छन् र हाम्रो पार्टी पङ्क्तिमा पनि सबै तहका कमिटीहरूमा असन्तुष्टि चाहिँ नि रहेको छ कि विद्रोह गरे अनुसारका हामीले कामहरू अगाडि बढाउन सकेनौँ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको भिन्नताहरू के हुन् भन्ने कुराहरूमा अनुभूति गर्ने किसिमबाट, जनताले बुझ्ने किसिमबाट हामीले जुन कामहरू लैजाने पर्ने थियो त्यो किसिमबाट लैजाने कुरामा हामी पछाडि पऱ्यौँ भन्ने कुराहरू त्यो आम रूपमा एउटा महसुस भएको छ।
एमालेबाट छुट्टिनुको औचित्य पुष्टि भएन।
त्यसो भएको हुनाले अब यो महाधिवेशनबाट हामीले पार्टी निर्माणको लागि कसरी हुन्छ एउटा सर्वसहमति वातावरण गरेर जाउँ र यो जनताको जुन खालको एउटा चाहिँ नि नयाँ पुस्ताको चाहना, यो सामाजिक जुन मनोविज्ञान छ, अब नयाँ चाहिँ नि नेतृत्वहरू पार्टीहरूमा आउनुपर्छ र त्यसले अब बाँकी काम चाहिँ नि गर्नुपर्छ। युवाहरूको जुन एउटा चाहना छ, आम नेपाली जनताको जुन चाहना छ र परिवर्तनको जुन खालको एउटा चाहिँ नि उद्देश्य छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने एउटा आम जनताको चाहना पनि छ। त्यसो भएको हुनाले अब अहिले चाहिँ नि हामीसँग भएका नेतृत्व जो अहिले वर्तमान नेता पूर्व प्रधानमन्त्री हाम्रो माधव कुमार नेपाल हुनुहुन्छ, उहाँ एकजना असल व्यक्ति हुनुहुन्छ।
त्यसका लागि तपाईँ घनश्याम भुसाल अध्यक्ष भए हुन्थ्यो भन्ने लाग्छ।
उहाँले लामो समयदेखि नेपालको एउटा चाहिँ राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा, यो सामाजिक रूपान्तरणको प्रक्रियामा उहाँ नेतृत्व गर्दै आउनुभएको छ। मलाई लाग्छ 40औं वर्षदेखि उहाँ यो नेतृत्वको तहमा चाहिँ नि हुनुहुन्छ। सम्मानित नेता झलनाथ खनाल उहाँ पनि यही ढङ्गबाट एउटा चाहिँ योगदान गरेर नेतृत्व गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। हामीसँग एकदम शीर्ष राष्ट्रले चाहिँ नि चिनेको, राष्ट्रले सम्मान गरेका व्यक्तित्वहरू दुईजना हामीसँग हुनुहुन्छ। र अब उहाँहरूले जुन खालको एउटा चाहिँ नि राष्ट्रको लागि यो चाहिँ नि आन्दोलनको लागि जुन योगदान गर्नुभएको छ त्यसको एकदम उच्च कदर गर्नुपर्छ, एकदम सम्मान गर्नुपर्छ र अब नयाँ नेतृत्वहरू आउनुपर्छ भन्ने कुरा नै अहिले आम रूपमा एउटा चर्चाको विषय चाहिँ नि बनिरहेको छ, छलफलको विषय बनेको छ।
तपाईँ नयाँ पुस्ता पार्टीमा आउनुपर्छ र घनश्याम भुसाललाई अध्यक्ष बनाउनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
अब नयाँ नेतृत्वको कुरा गर्दाखेरि पनि व्यक्ति नयाँको कुरा मात्र होइन, एउटा विचार र दृष्टिकोणमा पनि प्रष्ट भएको। अहिले हामीले जुन खालको एउटा नेपाली समाजको एउटा समृद्धिको लागि, नेपाली जनताको मुक्तिको लागि र यो राष्ट्रलाई चाहिँ नि एउटा बलियो बनाउनको लागि हामीले यो नेपाली समाजको क्रान्तिको कार्यक्रम भनेर नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले ल्याउँदैछौँ र यसलाई बोक्न सक्ने दृष्टिकोणमा पनि स्पष्ट भएको व्यक्तिको रूपमा घनश्याम भुसाल जो एउटा नयाँ पुस्ताको नेताको रूपमा पनि चिनिएको छ, आज वाम आन्दोलनभित्र एउटा चाहिँ नि चिनिएको स्थापित व्यक्ति पनि हुनुहुन्छ, त्यो विचारमा पनि एउटा प्रष्ट भएको व्यक्ति हुनुहुन्छ। नौौँ महाधिवेशनमा हामीले चाहिँ नि नेकपा एमालेमा रहँदाखेरि हाम्रो वर्तमान अध्यक्ष माधव कुमार नेपाललाई हामीले अगाडि सारेका थियौँ। अध्यक्षको उम्मेदवारको रूपमा हामी उहाँकै नेतृत्वमा अगाडि बढ्यौँ र विचार यो निर्माण गर्ने कुराहरूमा पनि योगदान गर्ने व्यक्ति मध्येमा तपाईँको चाहिँ नि घनश्याम भुसाल पनि हुनुहुन्छ।
सुन्नु, तपाईँले घनश्याम भुसाललाई योग्य उम्मेदवार हो भनिरहँदा सुन्नुहोस् न, तपाईँहरू एमालेबाट विद्रोह गरेर बाहिर निस्किँदाखेरि माधव नेपाललाई उचालेर पार्टी फुटाउनुपर्छ भनेर उचालेर फेरि धोका दिने 10 भाइ मध्येका एक भाइ होइनन् घनश्याम भुसाल।
यसरी हजुर
उहाँले त तपाईँहरूलाई धोका दिनुभएको छ, तपाईँ किन उहाँहरूलाई समातेर हिँड्नुहुन्छ?
यस्तो हो, यो हामीले यो पार्टी निर्माणको अभियानमा विद्रोहमा सहभागी भयो कि भएन भन्ने कुरा त्यो प्राविधिक कुरा हो भन्ने मलाई लाग्छ।
उहाँ त एमालेबाट उपाध्यक्षमा पराजित भएर आउनुभयो नि तपाईँहरूको पार्टीमा,
अर्को भनेको तपाईँको हामी यो सुन्नुहोस्, म अलिकति यसमा अलिकति एउटा यो यस्तो हामी एउटा आन्दोलनमा थियौँ र त्यो आन्दोलन भनेको यो कम्युनिस्ट आन्दोलनलाई कसरी सशक्त बनाउने, यसलाई चाहिँ नि जुन चाहिँ नि एउटा समाप्त हुने दिशाबाट कसरी बचाउने भन्ने आन्दोलनमा थियौँ। हिजो नेकपा एमालेमा रहँदाखेरि हामी सँगै नै माधव कुमार नेपाल लगायतका हामी सबै, झलनाथ खनाल सबै नै जुन खालको नेकपा एमालेको कम्युनिस्ट आचरणबाट ऊ चाहिँ नि पलायन हुँदै गयो र उसले चाहिँ नि जुन नौ महाधिवेशनबाट पारित गरेका हाम्रा विचारहरूलाई बोक्न छोड्यो र गैर कम्युनिस्ट गतिविधिहरू चाहिँ नि अगाडि बढाए र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि पार्टीका त्यस पार्टीका अध्यक्षको जुन खालको एउटा चाहिँ नि निरङ्कुशता, तानाशाही र चाहिँ नि यो विधि पद्धतिहरू कुनै पनि नमान्ने, पार्टी नमान्ने, मै सबै हुँ भन्ने खालको जुन चाहिँ नि प्रवृत्तिहरू देखा पर्यो र हुँदाहुँदा एउटा एकदमै द्वितीय बहुमत भएको सरकारले पनि संसद विघटन गर्ने, पटक पटक विघटन गरेर मुलुकको संविधानलाई नै चाहिँ नि एउटा समाप्त गर्ने दिशामा जान खोज्यो। कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने र देशको एउटा चाहिँ लोकतन्त्रलाई चाहिँ समाप्त गर्ने दिशामा पुगेपछि हामी त्यहाँभित्र लडिरहेका चाहिँ नि शक्तिहरू।
तपाईँहरू त्यसका विरुद्ध विद्रोह गर्नुभयो।
त्यसो भएको हुनाले एउटा कुरा के हो भने हिजो नेकपा एमालेमा रहँदाखेरि पनि उहाँ हामी विद्रोह गरेर आइसकेपछि पनि त्यो आन्दोलनमा उहाँ त निरन्तर नै हुनुहुन्थ्यो, होइन?
उहाँ कसरी निरन्तर हुनुहुन्छ? उहाँहरूले त तपाईँहरूलाई धोका दिएर फेरि उहाँ त एमालेमै फर्किनु भयो, चुनाव लड्नुभयो, चुनावबाट पराजित भएपछि फेरि फर्किनु भयो नि, होइन र?
होइन, निश्चित रूपमा उहाँले त्यहाँभित्र रहेर पनि हिजो त्यहाँ चाहिँ नि नेकपा एमालेको चुनावमा पनि जुन केपी ओलीको प्रवृत्तिको विरुद्ध हामीले जे मुद्दा उठाइरहेको थियौँ त्यही मुद्दामा उहाँ त्यहाँ लड्नुभयो है।
उहाँले एमालेमा उहाँको अस्तित्व समाप्त भएको भन्ने थाहा पाएर फर्किनु भयो होइन?
भने हाम्रो चाहिँ नि मुद्दाको हिसाबले हामी आज यो चाहिँ नि पार्टी निर्माण के को लागि गर्ने, व्यक्ति हामीले नेता किन छान्ने भन्दाखेरि यो आन्दोलन जुन कम्युनिस्ट आन्दोलन भनेर हामीले चाहिँ नि बुझेका छौँ, लागेका छौँ, त्यो भनेको मुक्तिको आन्दोलन हो, समाजको एउटा समृद्धिको आन्दोलन हो, सुशासनको आन्दोलन हो, नेपाल राष्ट्रलाई बलियो बनाउने आन्दोलन हो।
तर तपाईँहरूको कठिन परिस्थितिमा त उहाँले साथ दिनु भएन।
त्यसो भएको हुनाले त्यो आन्दोलनमा त उहाँ यहाँ रहे पनि त्यहाँ नरहे पनि निरन्तर रूपमा रहेका छन्। तर यो पार्टी निर्माणको कुरामा जुन विद्रोहमा सहभागी भयो भएन भन्ने कुरा त्यो प्राविधिक पक्षका कुरा, आन्दोलनमा निरन्तरता छ कि छैन भन्ने कुरा आज पनि हाम्रो पार्टीले त्यही आन्दोलनलाई बोक्न खोजिरहेका छौँ। जुन विद्रोह चाहिँ नि जुन मुद्दामा हामीले गऱ्यौँ त्यो मुद्दालाई स्थापित गर्न खोजेका छौँ। भाषणमा मात्र होइन, कागजमा मात्र होइन, व्यवहारमा देखाउने किसिमबाट हरेक चाहिँ नि हाम्रा विद्रोहमा सहभागी भएका यो कम्युनिस्ट आन्दोलनमा लागेका हरेक व्यक्तिहरूले त्यो अनुभूति गर्ने किसिमबाट पार्टी निर्माण गर्नुपर्छ भन्ने हामीले मान्यता लिएका हौँ। त्यसो भएको हुनाले आजको आवश्यकता के हो, व्यक्ति को हो भन्ने कुरा भन्दा पनि आजको आवश्यकता के हो, सामाजिक मनोविज्ञान के छ, कसो गर्यो भने यो विद्रोहलाई सार्थक बनाउन सकिन्छ र आम एउटा कम्युनिस्ट विचार राख्ने र आम युवाहरूको एउटा आकर्षणको केन्द्र, आम नेपाली जनताको आकर्षणको केन्द्र हामीले कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले आज पार्टी निर्माणको विषय नै महत्त्वपूर्ण विषय हो र हामीले चाहिँ नि उठाएका मुद्दाहरूलाई हामीले फेरि बोकेर अगाडि बढाउन सक्छ कि सक्दैनौँ, त्यसलाई चाहिँ नि औचित्यता प्रमाणित गर्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले यो हिसाबले हामीले चिन्तन मनन गरेर अब नेपाली जुन चाहिँ नि यो सामाजिक मनोविज्ञान भनेको अब पुरानो नेताहरूबाट जति दिनुपर्ने दिइसक्यो है, उहाँहरूले चाहिँ नि आफ्नो योगदान गरिसक्नु भएको छ, अब उहाँहरूले संरक्षकत्व प्रदान गर्नुपर्छ र अब यो मुलुकको चाहिँ नि बाँकी कामहरू जुन हामीले अब चाहिँ नि भन्यौँ कि अब पहिलोपल्ट यो पार्टीको महाधिवेशनबाट हामीले नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको समाजवाद भनेर हामीले ल्याउँदैछौँ। त्यो कुरालाई चाहिँ नि त्यो लक्ष्यमा पुर्याउनको लागि अब नयाँ नेतृत्वहरू आउनुपर्छ, नयाँ पुस्ताहरू आउनुपर्छ र उनीहरूले नेतृत्व गर्नुपर्छ। र हाम्रा युवाहरू आज चाहिँ नि जुन बाध्यताले विदेशी रहेको छ, देशमा चाहिँ नि रोजगारीहरू सिर्जना गर्न सकेका छैनौँ, परिवारहरू छेदविच्छेद भइरहेका छन्, निराशा जताततै चाहिँ नि आइरहेका छन्, यो कुरालाई एउटा चाहिँ नि आशा जगाउनको लागि त्यसको एउटा चाहिँ नि सुरुवात हाम्रो पार्टीबाट गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई छरेर रहेका जुन एउटा चाहिँ नि शक्ति छ यसलाई एकताबद्ध गरेर यो मुलुकको वैकल्पिक बलियो शक्तिको रूपमा नेपाली जनताले आशा र भरोसा गर्ने शक्तिको रूपमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो।
यसका लागि घनश्याम भूषाल, अब तपाईँहरूको अध्यक्षले मलाई एक कार्यकाल मात्र दिनुहोस् भन्नुभएको छ। अहिले बजारमा भनौँ अथवा राजनीतिक वृत्तमा पनि माधव नेपालकै पार्टी भनेर चिनिन्छ, नेकपा एकीकृत समाजवादी भन्दा बढी माधव नेपालको पार्टी हो भनेर यसलाई चिनिन्छ भने तपाईँहरूले एक कार्यकाल चाहिँ माधव नेपाललाई सर्वसम्मत छोडिदिँदा के जान्थ्यो र?
होइन, यो त यसमा यो अब एउटा कुरा के हो भन्दाखेरि उहाँलाई छोड्दैमा के जान्छ भन्ने कुराहरू र उहाँ हुँदैमा के हुन्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुराहरू।
उहाँको पनि सम्मान हुन्थ्यो नि, होइन?
त्यसैले आज हाम्रो चाहिँ नि आम एउटा चिन्ताको विषय र चासोको विषय भनेको हामीले विद्रोहको मुद्दाहरूलाई चाहिँ नि स्थापित गर्ने कुरा र पार्टी निर्माण गर्ने कुराहरू। अब आउने चाहिँ नि 2084 सालको आम निर्वाचनमा हाम्रो पार्टीको हैसियत कहाँ पुग्ने हो, हामीले हाम्रो पार्टी निर्माण गर्न सकेनौँ भने हामीले उठाएका मुद्दाहरू बोकेर हामी जनतामा जाने कुराहरूमा पनि धेरै ठुलो चाहिँ नि प्रभाव पार्ने कुराहरू हुन्छ।
तपाईँहरू चुनावमा राष्ट्रिय पार्टी पनि बन्न सक्नु भएन, यसमा जिम्मेवार अध्यक्ष मात्रै हो र तपाईँहरूको पनि त हात हुन्छ नि, होइन?
होइन, जिम्मेवार त यसमा सबैले आफ्नो भाग अनुसार जिम्मा त लिनुपर्छ होइन, जसको जसको जति जिम्मेवारीका चाहिँ नि पक्षहरू छन् त्यही अनुसार सबैले लिनुपर्छ। तर तपाईँले अहिले जुन भन्नुभयो होइन, अब माधव नेपाल नै एक कार्यकाल दिँदाखेरि के हुन्छ भन्ने कुरा, हाम्रो पार्टीभित्र तपाईँको शीर्षस्थ व्यक्तित्व राष्ट्रले चाहिँ नि सम्मान गरेका व्यक्तिहरू पूर्व प्रधानमन्त्रीहरू दुईजना हुनुहुन्छ होइन, वर्तमान अध्यक्ष हाम्रो माधव कुमार नेपाल, अर्को चाहिँ नि पूर्व अध्यक्ष अहिले सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ। तर पनि हामीले हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सकेनौँ, किन? यो त प्रश्न हो नि। भन्दाखेरि व्यक्तित्व मात्र भएर राष्ट्रिय पार्टी बन्ने होइन रहेछ भन्ने कुरा यसले देखाउँछ। कुनै चाहिँ नि एउटा सामाजिक जीवनमा एउटा कुनै परिचय नभएको पार्टीहरू चाहिँ नि राष्ट्रिय पार्टी हुने, तर दुई दुईजना यति लामो आन्दोलनबाट आएका व्यक्तित्व, शीर्ष व्यक्तित्वहरू भएको पार्टी राष्ट्रिय पार्टी नहुने किन भन्दाखेरि मलाई यो कुरामा हामीले गम्भीर भएर चिन्तन मनन गऱ्यौँ भने मलाई लाग्छ आजको हाम्रो चाहिँ नि महाधिवेशनको नेतृत्वको निकासका कुराहरू त्यहाँ निस्किन्छ।
यहाँहरूले यो महाधिवेशनबाट समाजवादी कार्यक्रम पारित गर्ने तयारी गर्दै हुनुहुन्छ र यहाँहरूले जबज छोड्दै हुनुहुन्छ। यो जबजको अपमान भएन? तपाईँहरू दशौं महाधिवेशन भन्दै हुनुहुन्छ, कम्युनिस्ट पार्टीको निरन्तरताका लागि दशौं महाधिवेशन भन्दै हुनुहुन्छ, जबकि तपाईँहरू स्थापनाको 3 वर्ष पनि पुरा भएको छैन, फेरि जबज छोड्दै हुनुहुन्छ, किन?
अनि अब हामीले हिजोका दिनमा नेकपा एमालेमा रहँदा जबजको जुन एउटा चाहिँ नि एउटा जुन कार्यक्रम बोकेका थियौँ त्यो भनेको एउटा विशेष अवधिसम्मको लागि थियो। जुन नेपालको यो चाहिँ नि आज हामीले 62 63बाट जुन एउटा चाहिँ नि क्रान्ति सम्पन्न गऱ्यौँ। अब त्यो क्रान्ति सम्पन्न गरेपछि हामी एउटा नयाँ उचाइमा प्रवेश गऱ्यौँ। अब जबजको जुन खालको एउटा चाहिँ नि कार्यक्रम थियो त्यो चाहिँ नि हामीले पुरा गऱ्यौँ र त्यसपछि अब चाहिँ नि हामी नयाँ एउटा उचाइमा प्रवेश गऱ्यौँ र त्यो भनेको अब हामीले अब नेपाली समाजलाई पुर्याउने भनेको अब यो समाजवादी चाहिँ नि दिशातर्फ, समाजवादी कार्यक्रम चाहिँ नि हामीले चाहिँ नि
तर सुन्नुहोस् न, कम्युनिस्ट पार्टीले नि लोकतान्त्रिक पद्धतिबाट सत्तामा पुग्ने प्रचलन त अहिले पनि हराएको छैन नि, कसरी पुरानो हुन्छ र यो?
होइन, हामीले त्यसको मतलब के भने लोकतान्त्रिक प्रणालीलाई छोडेको भन्ने कुराहरू होइन। हामी हाम्रो संविधान, नेपालको जुन संविधान छ त्यो संविधान अन्तर्गत नै हामी काम गरिरहेका छौँ र हाम्रो संविधानले पनि अब नेपाली समाज चाहिँ नि जुन को दिशा र चाहिँ नि समाजवाद उन्मुख राज्य व्यवस्था भनेर चाहिँ नि संविधानले नै त्यो व्यवस्था गरेको छ। नेपालका अहिले भएका राजनीतिक पार्टीहरूले त्यसलाई स्वीकारेको छ। त्यसमा हामीले कस्तो सामाजिक चाहिँ नि समाजवादी व्यवस्था भन्दा अहिले हाम्रो पहिलोपल्ट यो महाधिवेशनबाट नेपाली विशेषताको समाजवाद, यो चाहिँ नि वैज्ञानिक समाजवाद हामीले ल्याउनुपर्छ। त्यो वैज्ञानिक समाजवादभित्र मात्र हाम्रो नेपाल राष्ट्रको, नेपाली समाजको र नेपाली जनताको चाहिँ नि मुक्ति हुन सक्छ, एउटा न्याय प्राप्त हुन सक्छ र सबै खालका विभेद र शोषणबाट चाहिँ नि मुक्त गर्न सक्छौँ र समृद्ध नेपाल निर्माण गर्न सक्छ भन्ने कुरा, हामी आत्मनिर्भर एउटा चाहिँ नि अर्थतन्त्र हामीले निर्माण गर्न सक्छौँ भन्ने कुराहरू। यो जुन खालको एउटा परनिर्भरता हामी चाहिँ नि भइरहेका छौँ, हरेक क्षेत्रमा हामी चाहिँ नि परनिर्भरता भइरहेका छौँ, यसलाई एउटा चाहिँ नि आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराहरू, त्योसँग जोडेर सबै क्षेत्रमा हामी त्यो वैज्ञानिक समाजवादी कार्यक्रम चाहिँ नि लागू गर्छौँ र त्यो लक्ष्यमा पुग्नुभन्दा अगाडि पनि त्यसका चाहिँ नि तयारीका कामहरू हामी गर्छौँ। सत्तामा रहँदाखेरि सत्तामा बसेर गर्छौँ, सत्तामा नहुँदा हामी चाहिँ नि जनताको बिचमा पार्टीले त्यो कुराहरूलाई चाहिँ नि जनताको बिचमा लैजान्छौँ, जनपरिचालनहरू गर्छौँ र सरकारलाई त्यो उन्मुख कामहरू गर्नको लागि दबाब दिने कामहरू गर्छौँ। यसरी हामी त्यो चाहिँ नि स्पष्ट एउटा चाहिँ नि कार्यक्रम कार्ययोजनासहित हामीले यो समाजवादी कार्यक्रम चाहिँ नि ल्याउँदैछौँ।
तपाईँहरू नेकपा एमालेबाट विद्रोह गरेर आउँदा र पार्टी तदर्थ समितिदेखि अहिले महाधिवेशनसम्म आइपुग्दा नि तपाईँहरू उस्तै हुनुहुन्छ? तपाईँका धेरै कार्यकर्ताहरू चाहिँ अहिले गुटसहित पुरै प्यानलसहित चाहिँ एमालेमा फर्किएका समाचारहरू पनि आउँछन् जिल्ला जिल्लामा। तपाईँहरू अलिकति खिँदै जानुभएको हो, त्यो महसुस हुन्छ?
अब यो विद्रोहमा जुन शक्तिसहित हामी चाहिँ नि आयौँ, जुन एउटा आकर्षण हामीप्रति थियो, क्रमैसँग त्यो चाहिँ नि त्यो कमजोर हुँदै गएको अवस्था चाहिँ नि बनेको छ। हुन त हाम्रो देशव्यापी रूपमा यो चाहिँ नि प्रवासमा पनि हाम्रा कमिटीका संरचनाहरू छन्, तर त्यो चलायमान हुने कुराहरू, त्यो जुन सक्रिय हुने कुराहरू, त्यसमा आकर्षण हुने कुराहरू चाहिँ नि अहिले त्यति राम्रोसँग हुन सकेको छैन।
यसको तपाईँहरूको दुई गुटका कारण पनि यो भएको अथवा यसले तपाईँहरूभित्रको दुई गुट अथवा फरक दुईवटा धारले पनि एमालेलाई फाइदा पुगेको भन्ने खालका अड्कलबाजी पनि हुन्छन् हो, लाग्छ तपाईँलाई?
त्यसो भएको हुनाले यो दुईवटा कारणले होइन, यो त किनभने आजका दिनसम्म पनि हामी हाम्रो पार्टीभित्र एउटा एकताबद्ध अवस्था नै छ र चाहिँ नि हाम्रो पार्टीका नेता, हाम्रो अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ र उहाँहरूको नेतृत्वमा यो पार्टी चाहिँ नि अगाडि बढेको छ।
तर यो दुईटा विचार त पार्टी स्थापनादेखि नै दुईटा नेता बीचको टसल त बाहिर सार्वजनिक रूपमै देखिँदै आएको हो नि।
यस्तो यो केही केही चाहिँ नि तपाईँको अब पार्टी र सम्मानित नेताका कतिपय अभिव्यक्तिहरूमा घटनाक्रमसँग जोडिएर आफ्नो ढङ्गबाट आएका छन्। तर उहाँ आफै पनि पार्टीभित्र चाहिँ नि निर्णय प्रक्रियाहरूमा सर्वसहमति निर्णय भएरै हामी चाहिँ नि गएका छौँ। त्यसैले आजका दिनसम्म पनि उहाँहरूकै माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्षकै नेतृत्वमा यो पार्टी चाहिँ नि चल्दै आएको छ र आजसम्म आउँदाखेरि हामी कुन अवस्थामा पुगेका छौँ यो सबैले अब एउटा गम्भीर भएर समीक्षा चाहिँ नि गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। र त्यसैले उहाँहरूप्रति हाम्रो मान सम्मान एकदम उच्च तहमा नै छ। हामी नेताहरूप्रति हाम्रो कुनै अपमान होइन। तर आज यो पार्टी निर्माण गर्नको लागि, आज हामीले विद्रोहमा उठाएका मुद्दाहरूलाई चाहिँ नि हामीले सार्थक बनाउनको लागि अब हामीले छलफल गरेर एकताबद्ध भएर सर्वसहमतिमा जानुपर्छ भन्ने कुरा हामीले उठाएको कारण पनि त्यही हो।
अब तपाईँहरू चाहिँ
हामी एउटा सर्वसहमतिमै नेतृत्व चाहिँ नि अगाडि बढाउँ र पार्टीलाई एकताबद्ध बनाउँ र अहिलेको चुनौतीलाई सामना गर्न सक्ने, हामीले विद्रोहमा उठाएका मुद्दाहरूलाई सार्थक बनाउन सक्ने र पार्टीलाई एउटा आकर्षणको केन्द्र बनाउन सक्ने चाहिँ नि पार्टी निर्माण गर्ने कुरामा गम्भीर भएर सोचौँ।
अब के हुन्छ त? तपाईँहरू महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ घनश्याम भूषाल नयाँ अनुहारलाई अथवा नयाँ पुस्तालाई जिताउनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। यदि घनश्याम भूषाल अध्यक्ष भएमा अथवा नयाँ नेतृत्व आएमा चाहिँ पार्टी अझ दरिलो बन्न सक्छ?
अनि एउटा के हो भने तपाईँको आजसम्मको जुन हाम्रो वर्तमान अध्यक्षको नेतृत्वमा यो पार्टी आजसम्म आउँदाखेरिको जुन अवस्था छ, जुन खालको एउटा चाहिँ नि मान्छेहरूको दृष्टिकोण बनेको छ र यसमा अब अझ थप आशा चाहिँ नि जगाउने काम गर्नुपर्छ भन्ने, पार्टीप्रतिको आशा जगाउने काम चाहिँ नि गर्नुपर्छ। त्यसैले नयाँ चाहिँ नि पुस्ता अथवा नयाँ नेतृत्व जो विचार र दृष्टिकोणमा स्पष्ट छ र त्यो नेतृत्व आउने काम भयो भने यसले एउटा पार्टीप्रति नयाँ चाहिँ नि एउटा आशा जगाउने काम चाहिँ नि गर्छ। त्यो आशाभित्र हामीले चाहिँ नि पार्टी निर्माणलाई अगाडि बढाउने कुरामा सहजता हुन्छ भन्ने कुरा चाहिँ नि हो।
अब तर ठुलो समूह त फेरि अध्यक्ष नेपालकै पक्षमा छ भन्छन्, उहाँलाई नै अध्यक्ष बनाउनु पर्छ भन्ने लाइनमा रहेछन्। के लाग्छ तपाईँलाई?
अब
अब झलनाथ खनाल फेरि घनश्याम भूषालको पक्षमा हुनुहुन्छ, तर सहमतिको प्रयास भयो भने आफै अध्यक्ष बन्ने भन्ने खालको दाउमा पनि हुनुहुन्छ।
होइन, सहमतिमा त एउटा के भने ओपन माइन्डेड भएर यो अहिलेको चुनौतीहरू, अहिलेको हाम्रो चाहिँ नि जुन जिम्मेवारीहरू, कार्यभारहरूलाई चाहिँ नि मध्यनजर गरेर छलफल गरेर यो ढङ्गबाट गयो भने अब हामीले पार्टी निर्माण गर्न सक्छौँ, विद्रोहको चाहिँ नि एउटा औचित्यता प्रमाणित गर्न सक्छौँ, पार्टीप्रति आशा जगाउन सक्छौँ भन्ने कुरामा छलफल गरेर एउटा सहमतिमा गयौँ भने त्यसले एउटा राम्रो निकास चाहिँ नि दिन सक्छ। त्यो छलफलमा अब चाहिँ नि जो कोहीलाई ल ठिक छ नि त यो चाहिँ नि अहिलेको जुन चुनौती सामना गर्नलाई यो नेतृत्व भयो भने हुन्छ भन्ने ठाउँमा गयो भने त समस्या समाधान भइहाल्यो, होइन? अब होइन, यो सबैको बिचमा पनि अब भोलि एउटा चाहिँ नि सहमति हुन सकेन भने पनि हाम्रो विधिहरू छ, विधिको आधारमा, निर्वाचनको आधारमा चुन्ने चुनिने कामहरू त हुनेछ र त्यसले एउटा चाहिँ नि जुन निकास दिने काम त हुन्छ नै। त्यसैले एउटा यसमा के हो भने हामी लोकतन्त्रमा विश्वास गर्ने, आज हरेक पार्टीहरू लोकतन्त्रभन्दा बाहिर बस्न सक्दैन। त्यसैले लोकतन्त्रमा विश्वास गर्ने हामी व्यक्ति र पार्टीहरू यो निर्वाचन हुने कुराबाट आत्तिनुपर्ने, एकदमै चाहिँ नि के के नि हो पार्टी अब सकिन्छ भनेर चाहिँ नि एकदम त्यो चाहिँ नि चिन्ता लिनुपर्ने यस्तो कुराहरू पनि होइन। एउटा विधिमा जाने कुरा, हामीले एउटा सहमतिको लागि प्रयासहरू गर्नुपर्छ। आजको हाम्रो आवश्यकता के हो भन्ने कुरालाई केन्द्रित गरेर त्यो कुरामा चाहिँ नि हामीले एउटा सहमतिमा जाने कुरामा हामी सबैले पहल गर्नुपर्छ। यो सबैको प्रिय कुरा हो। तर त्यसबाट टुङ्गिन सकेन भने एउटा विधिबाट गएर हामीले चाहिँ नि यसलाई निकास दिने काम गर्नुपर्छ र विधिबाट आउने परिणामलाई स्वीकार्ने र त्यसले फेरि पार्टी निर्माणमा सबै एक धिका भएर लाग्ने एउटा संस्कारलाई पनि विकास चाहिँ गर्नुपर्छ।
जस्तो महासचिवमा नि अध्यक्ष नेपाल पक्षका जगन्नाथ खतिवडा र अर्का अध्यक्षका आकांक्षीका पक्षका प्रकाश ज्वाला चाहिँ आकांक्षी देखिनु भएको छ। तपाईँलाई को लाग्छ उपयुक्त पात्र, को बन्ला महासचिव?
अब अहिले अरू पदहरूको विषयमा त खासै त्यति चर्चा पनि भएको छैन, छलफल पनि भएको छैन। अहिले अध्यक्ष नै नेतृत्व कसले गर्ने, किन सबैको चाहिँ नि ध्यान भनेको नेतृत्वमै हुन्छ। यो देश दुनियाँ सबैको चाहिँ नि ध्यान अब नेकपा एकीकृत समाजवादीको नेताको भन्ने हिसाबमा ध्यान हुन्छ। त्यसो भएको हुनाले अब यो अध्यक्ष पदको विषयमा नै अहिले बढी चर्चा परिचर्चा भइरहेछ, अरू विषयहरूमा त्यति उ भएको छैन।
तपाईँ सचिव हुनुहुन्छ अहिले,
हामीसँग बहुपदीय छ, त्यसो बहुपदीय भएको हुनाले अब हामीले अहिले विधानले पनि हाम्रो पार्टीभित्र योगदान गरेका हाम्रा चाहिँ नि वरिष्ठ व्यक्तित्वहरू र शीर्ष नेताहरू सबैलाई एउटा चाहिँ नि अटाउने सक्ने किसिमबाट त्यो व्यवस्था हामीले गरेका छौँ विधानमा। जस्तै अब यो सम्मानित नेताको व्यवस्था, वरिष्ठ उपाध्यक्षको व्यवस्था, वरिष्ठ नेता चाहिँ आवश्यकता अनुसार राख्न सक्ने चाहिँ व्यवस्था, यो सबै त्यहाँभित्र हामीले चाहिँ गरेका छौँ र सबैलाई समेटेर जाने एउटा वातावरण चाहिँ हाम्रो विधानले त्यो स्पेसहरू हामीले चाहिँ दिएका छौँ।
तपाईँ सचिव हुनुहुन्छ, तपाईँको आकाङ्क्षा चाहिँ केमा छ यसपटकको महाधिवेशनमा?
अब यो अहिले हामी यो नेतृत्व ल्याउने कुरामै छलफलमा छौँ र यो चाहिँ नि छलफलमा अब यो नयाँ नेतृत्वलाई चाहिँ नि अगाडि बढाउने र सर्वसम्मति गरेर लिएर जाने कुरामा नै एउटा वातावरण बनाउनुपर्छ भनेर लागेका छौँ। पार्टीलाई एउटा चाहिँ एकताबद्ध गरेर लैजाने कुरामै हामी सबैले प्रयास चाहिँ गरिरहेका छौँ। त्यसैले को कुन म पनि कुन पदमा उठ्ने भन्ने कुराहरू अहिले नै मैले त्यो तय गरिसकेको अवस्था छैन।
अब 84मा तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावना के छ अथवा तपाईँहरूले वर्कआउट कसरी गर्दै हुनुहुन्छ, महाधिवेशनमा कसरी छलफल गर्नुहुन्छ यो विषयमा?
अब होइन, मैले यो नेतृत्वको विषयमा जे जति अहिले चर्चा गरेँ, हाम्रो पार्टीलाई हामीले अब यो ठाउँबाट उठाउन सक्यो भने हिजो विद्रोहको बेलामा जुन शक्तिसहित हामी आयौँ आज त्यो हराएको छ, आज हामी खुम्चेका छौँ र मान्छेहरूमा चाहिँ पार्टी निर्माण हुन्छ भन्ने आशा मरेको छ। यो मरेको आशालाई जगाउने कसरी, पार्टीप्रति विश्वास कसरी चाहिँ जगाउने, यो आजको चुनौती हो। त्यसो भएको हुनाले हामीले अब नयाँ नेतृत्व अगाडि बढाउँ जो विचार र दृष्टिकोणमा स्पष्ट भएको, यो समाजवादी कार्यक्रममा महत्त्वपूर्ण योगदान गरेका व्यक्ति घनश्याम भूषाल हुनुहुन्छ र उहाँलाई अगाडि बढाउँ र हाम्रा वर्तमान अध्यक्ष, हाम्रा चाहिँ सम्मानित नेता जसले यो मुलुकको एउटा रूपान्तरणको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि एउटा चाहिँ नि सम्मानजनक ठाउँहरू दिएर उहाँहरूको नै भूमिकालाई चाहिँ नि कायम गरेर पार्टीलाई एउटा एकताबद्ध गरेर लैजाउँ भन्ने कुरा नै हो। त्यो भयो भने मलाई लाग्छ हामी यो पार्टीलाई आजको अवस्थाबाट धेरै माथि उठाउन सक्छौँ र 84को निर्वाचनसम्म यो मुलुकको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान गर्न सक्ने शक्तिको रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर हामी एउटा चाहिँ नि महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित हुन सक्छौँ।
हुन्छ, तपाईँलाई शुभकामना पनि र समय र संवादका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव जिवनराम श्रेष्ठ। नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन आजबाट सुरु हुँदैछ। यही सन्दर्भमा हामीले कुराकानी गर्यौं। एपी टक टाइमको आजका लागि समय सकिएको छ। एपी वान हेर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।